एक्जाममा राम्रो गरेर धेरै उत्कृष्ट नम्बर ल्याउने विद्यार्थीले बेग्लै पढ्दैन हजुर, बेग्लै पढ्दैन, त्यही कुरा पढ्छ जुन अरू विद्यार्थीले पढ्छ त्यही कुरा पढ्छ। तर त्यो कुरा उसले त्यही पढ्ने कुरालाई अर्कै तरिकाले पढ्छ, उसको पढ्ने तरिका मात्रै डिफ्रेन्ट हुन्छ हैन। पढेको चाहिँ त्यही हो, त्यही टेक्स्ट बुक पढेको, त्यही क्वेसन पढेको, तर अब उसले किन राम्रो अङ्क ल्याउँछ त भन्दाखेरि एक दुईवटा कुरा उसले विशेष गर्छ जो अरू विद्यार्थीले गर्दैन। त्यो के हो भन्दा नम्बर राम्रो ल्याउनको लागि, पढाइ राम्रो बनाउनको लागि चाहिने कुरा के हो भने नि, जुन कुरा अधिकांश विद्यार्थीले गर्दैनन् त्यो कुरा के हो? यसलाई म दुईटा चिजमा बाँड्छु है। एक नम्बरमा repetition, revision, space revision and repetition. यो भनेको के हो? कुनै एउटा समयको अन्तरालमा 1 घन्टापछि हुन्छ, 2 घन्टापछि हुन्छ, 3 घन्टापछि हुन्छ, आफूले पढेको कुरालाई रिभाइज गर्ने, रिभिजन गर्ने, प्र्याक्टिस गर्ने हैन। दोस्रो नम्बरको भनेको के हो? Active recall. Active recall भनेको नि के हो भने हजुर, अघि पढेको कुरालाई किताब पल्टाएर पढिराख्नु परेन, दिमागमा त्यसलाई सम्झिनु, अघि मैले के पढेको छु त्यो पनि कति घन्टामा रिकल गर्ने, भोलि बिहान गर्ने कि 1 घन्टा पछाडि गर्ने कि कसरी गर्ने, त्यो रिकल गर्ने, सम्झिने, दिमागमा घुमाउने हैन। यो दुईटा कुरा गर्ने। अब यो दुईटाले के कुरालाई चाहिँ राम्रो बनाउँछ भने नि हजुर, हाम्रो सर्ट टर्म मेमोरीमा गएर बसेका कुरा, पढेका कुरालाई प्रोसेसिङ गरेर सर्ट टर्मबाट लङ टर्ममा पुर्याउने काम गर्छ। यसको लागि हाम्रो दिमागको सर्ट टर्मबाट लङ टर्म पुर्याउनको लागि मेन फङ्सन गर्ने चिजको नाम के हो, पार्ट्सको नाम के हो भने त्यसको नाम हो हिपोक्याम्पस। हिपोक्याम्पसले हामीले पढेर ज्ञान सिकेको इन्फर्मेसन कुराहरू, फ्याक्टहरू पढेका कुराहरूलाई सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा लान मद्दत गर्दछ। तर त्यसलाई स्विच कसरी गर्ने त हैन, स्विच कसरी गर्ने? जसरी बत्तीलाई स्विच गर्यो भने बल्छ नि, त्यसरी नै स्विच कसरी गर्ने? त्यसलाई स्विच गर्ने कुरा यी दुईटा कुरा अघि मैले भने रिभिजन, रिपिटेसन र दोस्रो रिकल, एक्टिभ रिकल गर्यो भने यसले हामीले पढेको कुराहरूलाई, सम्झेको कुराहरूलाई सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा लगेर मेमोरीमा स्टोर गरेर राख्न मद्दत गर्दछ। होइन भने नि हजुर, होइन भने एकपल्ट एप्लाई गरेर हेर्नु, एक हप्ता अथवा 2 हप्तासम्म एप्लाई गरेर हेर्नु, पढेको कुरामा, आफूले प्र्याक्टिस गरेको कुरामा, पढाइमा, अङ्कमा र तपाईँको एचिभमेन्टमा फरक आएन भने अनि भन्न सक्नुहुन्छ। एकपल्ट एप्लाई त गरेर हेर्नुहोस्, प्रयोग त गरेर हेर्नुहोस् है। धन्यवाद।